स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका। यो चाहिँ हाम्रो बजैको घर, पुरानो पुरै घर भत्किसकेको छ, केही छैन। यो चाहिँ ध्रुव दाईको घर यस्तो छ। यता चाबी लगाएको छ, यतातिर धारा पनि नयाँ जडान भएको छ भने यो ढोका गइसकेको छ, पुरै झ्याल गइसकेको छ। यो घरमै पहिला 7-8 जना सदस्यहरू बस्ने घर हो। अहिले चाहिँ पुरै घर खाली भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। दुईतिरै, यताको पनि उताको पनि। यो आँगन थियो पुरै, यतातिर तरकारी सरकारी लगाउने जग्गा, यतातिर गोठ छ। ए दुई तिनवटा भैँसी हुन्थ्यो, लैना भैँसी, अहिले दाउरा छन् अलिकति, बाख्रा खोर पनि थियो। यतातिर रुखहरू बोट बिरुवाहरू छन्। यता पुरै पाती उम्रिरहेको छ। घरतिर सबै झारै झार उम्रिएको छ। देख्दा पनि एकदम विरक्त लागेर आउँछ। सबैजना घर छोड्ने क्रम बढ्दो छ। सहरीकरण अहिले चाहिँ सबै बजारका महँगा महँगा घरहरू किन्ने र बजारतिरै बसाइसराई गरेर जाने चलन बढिरहेको छ। यो बजैको घर, यता माथि जाने यो सिँढी पनि यस्तो थियो, ओहो भत्किसकेको छ सबै। यो भित्र के छ ल्याएर, यो विदेशबाट ल्याएको पुरै यो माकुराले जाल लगाइसकेको छ, भित्र छिर्न पनि नसक्ने भएको छ। भित्रतिर यस्तो छ, बाहिरबाट देखाइदिएँ मैले, भित्र गइनँ। के के छ तपाईँले देख्नुभयो होला होइन। यस्तो छ बार्लाका पोलाहरू, कमिलाका गोलाहरू, पुरै ढुङ्गाले छाएको घर हाम्रो ठुली आमा हुने बेलाको यस्तो छ अहिले पुरै। हिँड्न पनि डर लाग्दै, यहाँ त सर्प बिच्छी पुरै। यो घर बसेर कतिचोटि खाना खाइयो, कति रात सुतियो। अहिले चाहिँ यस्तो छ, बन्द त छ। यता खोप्पाहरू पुरानो, यहाँ के के राख्ने सामान राख्नेहरू, चाबी लगाएको छ। यो बत्ती बिजुली जोडेर उति बेला यस्तो खोप्पो छ। कचौरामा चाहिँ के रहेछ के रहन्छ, राम्रो कचौरा यत्तिकै छोडेर रहेछ नि त, लय नि हुन्थ्यो। यो चाहिँ ध्रुव दाईको पहिलाको रुम हो। यस्तो छ, वायरिङहरू अझै जस्ताको तस्तै रहेछ। पुरानो घर, टिनको छानो, झ्यालहरू जस्ताको जस्तै छन्, बिग्रेको छैनन्। नयाँ पानी पनि जडान भएको छ। यहाँ चाहिँ पानी आउँछ कि आउँदैन है त, विचार गरौँ। पानी पनि आउँदो रहेछ ल, भर्खर नयाँ जडान गरिएको धारामा पानी पनि आउँदो रहेछ, तर पानी पिउने मान्छे कोही पनि छैनन्। यस्तो छ। पानीको मिटर चाहिँ जोडिएको छ, पाइप छ। यतातिर यो बेसार रहेछ, कोदो पनि रोपिएको छ अलिअलि। यो कपडाहरू कसले सुकाएको छन्? महेन्द्र दाई, यो चाहिँ महेन्द्र दाईको पहिला धन्सारो के अरे, पछि चाहिँ यसलाई घर बनाउनु भयो दाइले। बाहिरबाट हेर्दा अनेकको छ, राम्रो छ, तर बिस्तारै बिस्तारै भत्किँदैछ घरहरू।
अहिले मेन्टेनेन्स गर्दैछु।
मेन्टेनेन्स बिस्तारै, अब बिचमा पानी सानी पर्यो, गोठालो खेतालो गर्दा घरको कामहरू गर्दाखेरि बारीतिर बेसार पनि अदुवा पनि लगाउनु भएको छ। यतातिर पानीको धारा कता जोडेको यहाँ चाहिँ?
पानीको धारा जोडेछ। यो अहिले भित्र हालेको छु।
ए उता दाइकोमा बाहिरै रहेछ। यो आँप खुब मिठो फल थियो पहिला, पहिला फल थियो।
पहिला हो, धेरै छोड्यो घर, कस्तो मेन्टेनेन्स गरेर अहिले
यो चुलेत्रो छ। यता गोठमा एउटा दुईवटा भैँसी जहिले टुट्थेनन्, अहिले चाहिँ गोठ खाली छ पुरै, लगभग भत्किसक्नु लागेको छ पुरै।
कुखुरा बाख्रा भैँसी सब हुन्थ्यो।
अनि यहाँ बाख्रा खोर ठुलो थियो, यतातिर थान छ हाम्रो, दोखालाको थान छ।
भत्कियो बाख्रा दोखलाको धान
आँपको बोट छ यति ठुलो आँपको रुख, आँप पनि अझै नै फल्छ होला होइन, अलिअलि आँप।
अहिले त फल्छ, अहिले झऱ्यो, अहिले त असिनाले हान्यो।
यो घर त पुरानो त त्यति पुरानो त होइन क्या र, छोडेपछि पुरानो भयो होइन।
होइन, अहिले मेन्टेनेन्स गरेर हेर न कस्तो बनाएको छु।
ए चाबी साबी लाएर राख्नुभएको थियो।
मकै पोलेर खाएछ अहिले। हेर मान्छे बस्ने जस्तो भइसक्यो।
ए यसो हेर्न लायक चाहिँ भएर चाहिँ अब
ल हिजोबाट गरेको, हिजो राजा।
सरसफाइ गऱ्यो भने ल। ए पकाउनु सकाउने भाँडासाँडा पनि रहेछन्।
सबै छ, सबै छ, एक सौ भाँडा छ, तेल छ, घिउ छ, सबै छ। ऊ यता हेर, यी
चाबी साबी लाएर हिँडेपछि हुन्छ।
ऊ कपडा ऊ एक
अलिकति सुकाइदिनु, ओढेर सुत्नलाई नि हुने।
यस्तो यहीँ पनि गर्दैन नि, गयो फालियो नि त, नफाल्न भन्दैछ।
मिटर काम गर्छ अझै नि यो कि खोल्नु होइन? ठिकै छ। यतातिर चाहिँ भित्र यस्तो छ, पहिला टिभी सिभी राख्ने, यताउति पुरानो राइस कुकर पनि रहेछ ल।
ल छ छ।
बिग्रेको राइस कुकर रहेछ यहाँ चाहिँ। माथि जाने लिस्न पनि छ माथि चाहिँ।
ढोकाहरू माथि जाऊ न, हेर हेर त, झ्यालझ्याल खोला त बाकसहरू छ नि पुरानो सामानहरू।
के छ माथि? माथि जानु पर्यो, कस्तो रहेछ र।
एक्लै जानु भने डर लाग्छ। झ्याल खोला त लैनु भने झ्याल खोला त हेर।
ल
बेलामा आउनुपर्छ कि आफू हुर्केको खुन पसिनाले यहाँ कम त पऱ्यो पऱ्यो हेर, सर्लक्क बनाउनु पऱ्यो कि।
त्यही त। अनि सबै पैसा यहीँ त परेछन् पहिलाका। यो चाहिँ आँटी आँटी भनिन्छ अरे।
यो पहिला कोठा बनाएको हेर, यो फोटो मारेर।
पार्टेसन रहेछ यहाँ चाहिँ पुरै यो उसको।
यो पुरानो टेप रेकर्ड रेडियो ल्याएर यी मैले पल्टनबाट लिएर आएको यी।
ए 3 पिसवाला यो त खुब बज्यो नि यो त, फिलिप्सको यो त।
तिन छ बजे बजे छ यहीँ छ।
अनि
अहिले पाइँदै पाइँदैन।
यसमा धेरै गीत बजाइयो पहिला पहिला। यहाँ पिँढिया राखेर 24 घन्टा बस्थ्यो। उतापट्टि के हो? उतापट्टि
यसको अरू घर मेसिन चाहिँ बस्छ गर्दैछन्।
विदेशबाट ल्याएको बाक्साहरू के रहेछन्, पुरानो पैसा पनि होला न त।
ए पुरानो पैसा त के हुन्थ्यो
पैसा त के हुन्थ्यो, पुरानो पर्स पनि भेटियो है ल यहाँ त यस्तो।
ए लेमिनेसन कागज सुनको।
ए धिराज सुनचाँदी पसल, पृथ्वी चोक पोखरा, श्रीभक्त घताने अरे।
ओहो धन तर के हो,
सुन त छोडियो छैन, हेर्नु त हेरौँ।
के गल्ती छैन, सुन रहन्छ। बाकसी
ल बाकस यस्तै छ, जिम्दै छ बाकस त, सबै सुनै सुनका मात्रै बट्टा रहेछन्।
जिउँदै बाकस है।
यस्ता जमानाका चाहिँ
कति सालको पात्रो रहेछ हेर त, यहाँ पात्रो यो त्यो
खोइ खै पात्र पनि भेटियो। कति छ? फेदीखोला
नेपाली काङ्ग्रेस कति हो?
गाउँ कार्य समिति फेदीखोला स्याङ्जा 2073को रहेछ,
ल 10 वर्ष त भइसकेको छ।
10 वर्ष अगाडिको पात्र भेटियो ल।
पात्रो
यस्तो
पैसा पनि भेट्थेँ पुरानो पुरानो यही तल
पैसा पनि रहेछन्। कति सालको आउने तलै लर्जा मार्नु अब, धेरै पुरानो त हेर्नु होला तै पनि।
होइन। यो पनि सफा गर्छु म।
यहाँ चाहिँ के भेटियो यो नाङ्ला गुन्द्री रहेछ, पाइप साइप, ओहो किताब पनि भेटियो।
हेर हेर,
साफसफाइ गर्ने हो यो।
यो गर्ने ठिकै।
यहाँ युएनको टोपी पनि रहेछ, यो त कस्तो टोपी हो, ठिक छ कि छैन, धोएर लाउने हुने खालको हो कि छैन, चुँडिएछ
क्यामेरा पनि रहेछ।
टोपी चाहिँ, चुँडिएछ कि, नत्र युएनको टोपी हो, राम्रो टोपी थियो।
मैले लिएको हो युएन मिसनमा, यो नेपाल आर्मीले पाउँछ। जुन जो जान्छ नि, जो लाने युएन मिसनको ल्याएर
ए जसले लाउने यही हो, युएनको जसले पनि लाउने टोपी यही हो,
अहिले यस्तो थियो काम भएन।
च्यातिएछ सही हो।
क्यामेरा पनि
ल हेर ऊ जमानाको क्यामेरा पनि रहेछ है।
हेर
ए क्यामेरा पनि भेटियो यस्तो खालको, यो क्याननको, यो अहिले कहाँको अनि रिल हाल्नेवाला क्यामेरा यस्तो।
यो पर क्यामेरा हो, अहिले त पाउँदै पाउँदैन।
रिल हाल्नेवाला 36-37वटा फोटो खिच्थ्यो यसले।
फोटो पुरा फोटो पुरै बिग्रेछ।
अन अफ गर्ने सजिलो क्यामेरा पहिलाको। ल त्यतापट्टि मोही पार्ने मसिन पनि रहेछ, सबै रहेछ।
छ छ छ पनि छ,
ल यो के हो, तेल बोक्ने ग्यालिन होला। ओर्लिने सिँढी पनि यस्तो गाह्रो छ नि, ओहो
राम्रो छ ल।
यस्तो रहेछ। म चाहिँ अहिले पुराना छोडेका घरहरू जति पनि अब छन् यतातिर, कोही मेन्टेनेन्स गरेर बस्दै हुनुहुन्छ दाईहरू, धारो चाहिँ भित्रै ल्याएर राख्नुभएको छ, धारो भित्रै आउनुभयो, पानी आउने भयो भनेपछि त भित्रै।
मेन्टेनेन्स कोही त्यस्ता मान्छे छन् भने चित्तैमा बस्न दिन्छ, मेन्टेनेन्स गरेर बस्दा हेर त
ए पानी पनि आउँदो रहेछ ल।
सबै आउँछ, सबै व्यवस्था छ। बाहिर हामी धाप्लो दिन्छ भनेर
हो कोही त्यस्तो यस्तो छोडेका घरहरू राम्रोसँग सम्हालेर बस्ने भए चाहिँ अब यही भिडियोमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। कमेन्टमा चाहिँ हामीले तपाईँहरूलाई मान्छे हेरेर हावापानी राम्रो, खेतीपाती गर्ने जग्गा पनि टन्नै छ, 3जना 4जना परिवार मजाले बसेर भैँसी पालेरै कुखुरा बाख्रा निकास पनि पुरै आनन्दको नजिक छ, शान्त वातावरणमा, गोठ पनि नयाँ छ, कोदो मकै लाउने, उता पनि घरहरू छन्, तल गोठ यता पनि छ, दाइहरूको गोठ पनि छ।
हावापानी राम्रो कुखुरा बाख्रा भैँसी पाल्न निकास पनि एकदम राम्रो छ। हेर, गोठ पनि बनाउँछ, घर पनि राम्रो खालको छ, पानी छ,
पुरै तपाईँहरू कोही हुनुहुन्छ भने सम्पर्क गर्न पनि सक्नुहुन्छ। यस्तो राम्रो घर यो न किनेर पाइन्छ न खोजेर पाइन्छ। ल हेर्नुहोस्,
हावापानी हेर न।
ल हेर्नुहोस् यस्तो घर छ, हावापानी आनन्दको, दिउँसो घाम पनि पर्छ यतातिर, शीतलो शीतलो छ, आनन्द। कुखुरा बाख्रा भैँसी जे खेती गरेर खाए पनि हुने,
पैसा नलाग्ने हो।
पैसा नलाग्ने। तपाईँहरूले खालि यो घरको हेरचाह रेखदेख मात्रै मेन्टेनेन्स गरेर बस्दा हुन्छ। अम्रिसो सम्रिसो चुलेत्रो यताउति घाँसहरू सबै छन्। यता बजैका घर पनि पुरानो भए पनि राम्रै छन् हेर्दाखेरि। यस्तो छ। हामी विदेशको सुखसालमा भुलेर अहिले चाहिँ बजारतिर गएर घरसर बनाएर बसिएको छ र त्योभन्दा बेकार केही पनि जिन्दगी छैन। यो पनि किन, ऊ पनि किन, त्यो पनि किन, नुन तेल मसला जिरा खुर्सानी भकारी सबै किन, यहाँ सबै यहाँ लगाइदिने भने जे पनि खेती हुन्छ।
फेरि एउटा टोइलेट बनाउनुपर्छ हल्का
टोइलेट अलि टाढा थियो पुरानो, अब त्यसलाई थोरै मेन्टेनेन्स गर्नुपर्छ, तर बनाउने भए जग्गा जति पनि छ। एउटा खाल्टो खनेर टोइलेट बनाउन ठुलो कुरो होइन।
नजिकै यहाँ हावापानी बाटोघाटोको सुविधा भन न।
शीतल छहारी नजिकै बनाउनु, बाटोघाटोको सुविधा पुरै छ यतातिर। बाटो पनि
फेदी खोलाबाट 2 किलोमिटर, खटेर 2 किलोमिटर।
फेदी खोलाबाट 2 किलोमिटर सिधा माथि। कसैले होमस्टे बनाउन चाहनुहुन्छ, यी घरहरूलाई प्रयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई यसलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हो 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 हो।
हामीहरू खड्केटारीमा छौँ। अहिले ठिक्क दिनको 2 बज्यो, मिठो घाम लागिरहेछन् बाहिर, तर यहाँ बस्दाखेरि शीतल छ।
भ्यू देखिने भन।
सराङकोट माछापुच्छ्रे पुरै अगाडि नजर आउँछ सिधा, राम्रो।
अहिले पुरा
अहिले हिमाल खुलेको छैन र हो, नत्र चाहिँ उता नुवाकोट माथितिर, उता सालमे डाँडा मट्टीखान सबै देखिन्छ, यतातिर गल्याङ रापु सब देखिन्छ।
नुवाकोट जान 2 किलोमिटर चाहिँ बाटो।
नुवाकोट जानलाई पनि यहाँबाट ट्याक्क 2 किलोमिटर छ। दाइ माथितिर सरसफाइ गर्दै हुन्छ। तपाईँहरूलाई यस्तो भिडियोहरू मनपर्छ कि पर्दैन? पर्छ भने अरू अरू कस्तो खालको भिडियो तपाईँले चाहिँ फेरि हेर्न चाहनुहुन्छ मेरो युट्युब च्यानलबाट, तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, म त्यही अनुसार भिडियो बनाउँछु। यदि तपाईँहरूको माया सपोर्ट पाएँ भने म यस्तो भिडियोहरू टन्नै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि स्टे ट्युन।